उद्योग क्षेत्र अहिलेसम्म राज्यको प्राथमिकतामा जसरी पर्नुपर्ने हो त्यो किसिमले प्राथमिकमा रहेन। खास गरी कोरोना महामारी र त्यसपछिको नेपालको अर्थतन्त्रमा परेको प्रभाव सबैभन्दा बेसी उद्योगमा पर्यो। पछिल्लो ब्याङ्क ब्याजदर को मारमा पनि उद्योगीहरू परे र उद्योगीहरूले जुन कोरोना पछिको ब्याङ्क ब्याजदर, कोरोना र अहिलेको जो स्थिति रह्यो आर्थिक तरलता, त्यसको बढी प्रभाव नेपालको उद्योग क्षेत्रमा पर्यो। लगानी जुन रूपमा हुनुपर्ने हो, लगानीको सुनिश्चितता हुनुपर्ने हो, लगानी प्रवर्धन गर्नुपर्ने हो, उद्यमशीलता औद्योगिकरणको क्षेत्रमा त्यो प्राथमिकतामा परेन। यसैले आज खास गरी उद्योगले जुन ग्रोथ गर्नुपर्ने हो राष्ट्रिय जिडिपीमा एकपटक 13% को योगदान थियो, पछि त्यसलाई खुम्चिँदै खुम्चिँदै आज त्यो 5% आसपासमा परेको छ। त्यसैले यसलाई यति बेला नीतिमा धेरै माग गरेको, नीतिगत सुधारको धेरै अपेक्षा गरेको यो मन्त्रालयले राखेको छ। अहिले पनि उद्योग उद्यमशीलतामा हाम्रै कानुनहरू बाधकको रूपमा रहेका छन्। हामीले हिजो लगानी सम्मेलन प्रयोजनका लागि केही लगानी सहजीकरण सम्बन्धीका ऐनहरूलाई संशोधन गऱ्यौँ। एकीकृत ऐन भनेर 8वटा कानुनहरूलाई हामीले तत्कालीन रूपमा अध्यादेशबाट त्यसलाई ल्यायौँ। पछि हामीले संसदबाट पनि त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा केही केही विषयहरू त्यति बेला संशोधनको प्रस्तावलाई पनि स्वीकार गरेर हामीले त्यसलाई पारित गऱ्यौँ। त्यसले केही सङ्केतहरू देखिन्छ कि त्यो लगानी सहजीकरण सम्बन्धीका केही ऐनहरू संशोधन गर्दाखेरि हामीले पछिल्लो पटक सेजमा तपाईँ हेर्नुभयो भने सरकारले एउटा सिमरामा, भैरवामा र पाँचखालमा सञ्चालन गरेकाहरू अहिले भैरवा खाली थियो, त्यहाँ फुलफिल भएको छ। त्यसै गरी हाम्रो सिमरामा पनि फुलफिल हुँदैछ र त्यो निर्यातजन्य वस्तु हामीले जुन 60% भनेका छौँ त्यसलाई घटाएर हामीले 30% गर्दा त्यहाँ चाहिँ केही आकर्षण आएको छ। यसै गरी अब खानी खनिज अहिलेको आवश्यकता हो। हाम्रो प्राकृतिक स्रोत साधन बढी खानी खनिजजन्य कुराहरूमा छ, तर त्यसलाई के गरिदिएको छ भने वन वातावरण भनेर, वन पर्यावरण भनेर त्यसले चाहिँ खण्डित गरिदिएको छ। त्यसरी हाम्रा चाहिँ जसरी अहिले पूर्वाधारका लागि उद्योगीहरूलाई चाहिँ जग्गा उपलब्ध गराउने कुरा, त्यहाँ पनि मध्यवर्ती क्षेत्र देखाइएको छ, वनका थुप्रै जटिलताहरू देखाइदिएको छ। यसले गर्दाखेरि पर्याप्त हामीले जुन वातावरण दिनुपर्ने हो, लगानीको वातावरण छ भनेर चाहिँ भन्यौँ हामीले, तर यथोचित वातावरण चाहिँ बन्न सकेन। अहिले पछिल्लोमा पनि हामीले लगानी सम्मेलनमा 50वटा देशहरूको सहभागिता रह्यो, लगानीकर्ताहरूको सहभागिता रह्यो, आन्तरिक लगानीकर्ताहरूका बाह्य लगानीकर्ताहरूको सहभागिता चाहिँ देखियो। तर अझै त्यो खालको मेच्योर्ड वातावरण लगानीकर्ताहरूले अनुभूत गर्न सकेनन्। यसका कारण त थुप्रै होलान्, तर मुख्य रूपमा चाहिँ अहिले नीतिगत रूपमा हामीले रहेका जटिलताहरूलाई फुकाएर त्यसलाई सरलीकरण गर्ने हो भने यथेष्ट वातावरण चाहिँ बन्न सक्छ। त्यो बनाउने कुरामा हामी क्रियाशील छौँ। अहिले लगानी मैत्री वातावरण बनाउन पहिलो कुरा नीतिगत सुधार हो। लगानीको लागि भर्जन हामीसँग छ भनेर भन्छौँ, तर त्यहाँ के देखिन्छ भन्दा कानुनका जटिलताहरू छन्। लगानी तब मात्रै हुन्छ उसले आफ्नो प्रतिफलको पनि अपेक्षा राखेको हुन्छ। मान्छेले पुँजी किन परिचालित गर्छ भन्दा त्यसबाट लाभ प्राप्त गर्छ। त्यसरी लाभ प्राप्त गर्ने कुराको सुनिश्चितता अहिले पनि छैन। यसकारणले हामी अहिले यो कानुनमा पहिलो सुधार, नीतिगत सुधार यतिखेरको पहिलो प्राथमिकतामा हो। अहिले पनि औद्योगिक नीति हाम्रो 13 सालको औद्योगिक नीति छ, त्यसलाई परिमार्जित गर्नुपर्छ। अहिले नयाँ प्रविधि, नयाँ पुँजी, हामीले अहिले माग गरेको कुरा के हो भन्दाखेरि तपाईँहरूका पुँजी पनि ल्याउनुहोस्, तपाईँको प्रविधि पनि ल्याउनुहोस्, त्यसको पुँजी र प्रविधि दुइटै कुरालाई हामी स्वीकार गर्छौँ। त्यसमा अब सरकारले प्राथमिकतामा राखेको इनर्जीको सेक्टर छ, टुरिज्मको सेक्टर छ, एग्रिकल्चर छ, इन्डस्ट्री छ, IT sector छ, यी क्षेत्रहरूमा चाहिँ आउनुहोस् भनेर हामीले माग गऱ्यौँ। अब त्यो लगानी सम्मेलनमा आएको सहभागितालाई सरकारले निरन्तर फलो गरिराख्नु पनि पर्ने हुन्छ। किन भन्दा लगानी सम्मेलनमा आएर त्यतिखेरै कमिटमेन्ट गर्ने कुरा त्यति धेरै हिजो पनि भएन। तर यसलाई के हुन्छ भने लगानीकर्ता के को को छन् र कसले के के कुरामा चाहिँ बढी चासो देखायो त। अहिले अब खानीजन्य कुराहरू छन्, कृषिको छ, मैले भने टुरिज्मको छ, इनर्जीको छ। त्यसैले उहाँहरूलाई चाहिँ सरकारले फलो गरिराख्ने कुरा निरन्तर रूपमा चाहिँ लगानी सुनिश्चित तपाईँको चाहिँ लगानी डुब्दैन, मुनाफाको ग्यारेन्टी हुन्छ, तपाईँ आउनुहोस् भन्ने कुराको सरकारले, सरकारका निकायहरूले हाम्रो चाहिँ अब बाह्य लगानीकर्ताहरूका लागि कूटनैतिक पहल हाम्रो आवश्यक छ। आन्तरिक रूपमा पनि अहिले जे खालको वातावरण बनेको छ, निजी क्षेत्रसँग सरकारले अलिक सहकार्य गरेर हामीले लगानी सहजीकरण सम्बन्धी ऐन बनाउँदाखेरि पनि उहाँहरूका मूल्यहरूलाई उहाँहरूले जे जे कुरामा चाहिँ संशोधन देखाउनु भएको थियो त्यो त्यो कुरामा हामीले संशोधन देखायौँ। त्यसैले पछिल्लो पटक हामीले निजी क्षेत्र सँगको सहकार्यलाई अलिक विश्वसनीय बनाउने, किन भन्दा यतिखेर मोरल्ली कस्तो भएको छ भने हामीले लगानी चाहिँ त्यत्तिकै गऱ्यौँ, लगानी गरेका कारणले हामीले अपराध गऱ्यौँ कि भन्ने जो हिजो बिचमा चाहिँ एउटा निराशा, एउटा कुण्ठा निजी क्षेत्रमा छ, त्यो कुण्ठालाई यो त्यो मोरल्ली उहाँहरूलाई परेको समस्यालाई हामी यतिखेर मोरल हाई गर्छौँ, कन्फिडेन्स पार्छौँ। अब चाहिँ त्यस्तो हुँदैन। हामी नीतिगत सुधार पनि गर्छौँ, राज्यको प्रायोरिटी पनि तोक्छौँ, अनि पछिल्लो चाहिँ तपाईँको मौद्रिक नीतिले पनि केही दिशानिर्देश गरेको छ, सरलता ल्याइदिएको छ। अनुत्पादक भन्दा पनि उत्पादनमा चाहिँ अलि जोड गरौँ। हिजो सहकारीको थोरै पुँजी कसरी परिचालित भयो भन्दा हामीले घर जग्गा जस्ता चिजहरूमा चाहिँ लगानी गऱ्यौँ, त्यो लगानीको प्रतिफल आएन। त्यसैले अबको हाम्रो उत्पादकत्व वृद्धि गर्ने कुरामा अब कृषिजन्य उत्पादन आज पनि थुप्रै वस्तुहरू हाम्रो आयात भइरहेको छ, आयात प्रतिस्थापन गर्नुपर्नेछ, हाम्रो निर्यात बढाउनु पर्नेछ, व्यापार असन्तुलनलाई चाहिँ हामीले सन्तुलनमा ल्याउनु छ। त्यसका लागि पनि हाम्रो आज ठुलो तपाईँको चाहिँ जनशक्ति आज पलायन हुँदैछ। जनशक्ति र पुँजी एकैपटक पलायन भयो भने राष्ट्र सङ्कटमा पर्छ। त्यसैले हामीले चाहिँ त्यो जनशक्तिलाई पनि फिर्ता गर्नुपर्नेछ र नेपालको पुँजीलाई पनि तदनुरूप परिचालित गरेर हामीले रोजगारीका सिर्जना गर्ने नेपालको स्रोत साधनमा आधारित उद्योगहरूलाई प्राथमिकतामा दिने कुरा सरकारले अगाडि बढाएको छ। यतिखेर हामीले मन्त्रालय सुधारका केही कार्ययोजनाहरू पनि अगाडि बढाएका छौँ। यो मन्त्रालयले गर्न सकिने कुरा के हो त, कहाँ समस्या हो, त्यसको समाधान के हुन सक्छ? हामीले यतिखेर निजी क्षेत्रलाई अत्यन्त समय दिएर तपाईँहरूका के हुन् त कुराकानी, उहाँहरूले जहिले पनि आउने, मन्त्रालयका ढोका ढकढक्याउने, हाम्रो यो पुगेन त्यो पुगेन, यी समस्याहरू भए हामीलाई यो सहुलियत दिनु पर्यो भन्ने कुराहरू थियो। तपाईँ आउनुहोस्, अब न तपाईँहरूसँग हामी बहस गर्छौँ, छलफल गर्छौँ। सरकारका सीमा परिधिहरू पनि छन्, निजी क्षेत्रसँगको हाम्रो सहकार्यको अवधारणा यो पनि हो। तपाईँ यो कुरामा चाहिँ हाम्रो प्रस्तावमा तपाईँहरूको के हो त सुझाव, तपाईँहरूले कहाँ समस्या देख्नु भएको छ, त्यसको समाधान के हो त भनेर हामीले उहाँहरूसँग अत्यन्त हार्दिकतापूर्वक एफएनसिसिआई, सिएनआई, चेम्बर, लघु घरेलु महिला उद्यमी महासङ्घ, त्यसै गरी हामीले वस्तुगतहरूलाई पनि सबैलाई बोलायौँ। त्यसै गरी हामीले उपभोक्ता हित संरक्षणसँग जोडिएका त्यसको पैरवी गर्ने संस्थाहरूलाई पनि बोलायौँ, त्यसमा विज्ञहरूलाई पनि बोलायौँ, पूर्व सचिव पूर्व मन्त्रीहरूलाई पनि बोलायौँ र उहाँहरूका केही अनुभूतिहरू, केही सुझावहरू, सुधारका केही प्रयासहरूमा उहाँहरूका महत्त्वपूर्ण सुझावहरू आएका छन्। त्यसलाई पनि हामीले हाम्रो कार्ययोजनाभित्र राखेर अब हामीले 3 महिनाभित्र, 6 महिनाभित्र, 1 वर्षभित्र दिने परिणाम अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यतिखेर सबै मन्त्रालयबाट अब तपाईहरुले 3 महिनाभित्र सक्ने कामहरूको सूचीकृत गर्नुहोस्, प्रायोरिटी तोक्नुहोस् भन्नुभएको छ। यसमा चाहिँ 1 महिना बितिसकेको छ, हामीले 2 महिना हाम्रो बाँकी छ, 2 महिनामा हामीले यति काम सक्छौँ भनेर त्यसको प्रायोरिटी तोकेर पेश गरेका छौँ। यसमा यो मन्त्रालयको तर्फबाट हामीले 15वटा काम गर्न सक्छौँ 3 महिनामा भनेर चाहिँ त्यसको सूची दिएका छौँ। र त्यसमा खास गरी बढी भनेको चाहिँ नीतिगत सुधारकै पक्षहरूलाई हामीले कार्यविधि बनाउनु पर्ने। हिजो म यहाँ मन्त्रालयमा आउँदाखेरि मन्त्रालयको प्रगति 5% थियो। मैले फागुनको 23 गते शपथ लिएँ, म आउँदाखेरि मन्त्रालयको प्रगति 5% थियो। अनि यो कारणको खोजी गर्दाखेरि अघिल्लो पटक चाहिँ आर्थिक विनियोजित शीर्षकमा थुप्रै हाम्रा चाहिँ संरचनाहरूलाई मर्ज गर्ने भनेको थियो, त्यो मर्ज पनि हुन सकेन, बजेटमा चाहिँ कार्यक्रम थियो। अनि के कस्तो भयो भन्दा विनियोजित शीर्षकमा रहेको विषयहरूलाई कार्यविधि आर्थिक वर्ष सकिँदाखेरि अन्तिम चौमासिकमा पनि कार्यविधि बनाउन सकेन, त्यसलाई पनि हामीले पुरा गऱ्यौँ। हिजो स्टार्टअप सरकारको अलि राम्रो आकर्षक कार्यक्रमको रूपमा थियो, कहिले त्यो राष्ट्रिय योजना आयोगबाट कहिले अन्तबाट त्यसलाई सञ्चालन गर्ने प्रयत्न गरिएको थियो, कहीँ सकिएन, पछि उद्योगमा पठाइयो। हामीले त्यसलाई 25 करोडलाई यतिखेर रिलिज गऱ्यौँ। अहिले सरकारले 1 अर्बको फन्ड तयार गरेको छ। मतलब चाह्यो भने गर्न सकिनेछ। त्यहाँबाट हामीले चाहिँ फागुनको अन्तिमबाट हामीले चाहिँ असाढसम्म, असाढको पनि फेरि 17 गतेसम्म त हामीले छोडिसकेका थियौँ। त्यति बेलासम्म हामीले झन्डै 24%मा यसको प्रगति पुर्यायो। अघिल्लो पटक 16% थियो। मतलब चालु वर्षको विनियोजित शीर्षकका कार्यक्रमहरूमा पनि कार्यक्रम सञ्चालन गर्ने कार्यविधि नभन्दा त्यो पारित नगर्दा का जटिलताहरू अहिले पनि रह्यो। त्यसैले हामी पहिलो यो महिनाभित्र हामी चाहिँ हाम्रा जति कार्यविधिहरू छन् विनियोजित शीर्षकका त्यसलाई हामी पुरा गर्छौँ, पारित गर्छौँ। अहिले फेरि कस्तो छ भन्दा सरकार चिन्ने भनेको क्याबिनेटलाई मात्र चिन्छ। हिजोको एउटा न्यायिक फैसलाले मन्त्रीका अधिकारहरू कटौती भए। मतलब हामीले मन्त्रालय स्तरबाट सचिव स्तरबाट हुने कामहरूलाई पनि अब क्याबिनेट प्रवेश गर्नुपर्ने, क्याबिनेटले फेरि क्याबिनेट ती थुप्रै विषयहरूलाई क्याबिनेटको आँखा समिति हो भनेर समितिमा प्रवेश गराइदिने, समितिमा चाहिँ विज्ञता प्रदर्शन गर्ने, त्यहाँ चाहिँ अलिक बढी बहस छलफल हुने कारणले समयमै त्यसले चाहिँ कुराकानी मतलब चाहिँ परिणाम ल्याउन सकेन। त्यसले यतिखेर हामी चाहिँ चालु वर्षको कार्यक्रमलाई समयमै त्यसको सुरुवात पनि गर्ने, सम्पन्न गर्ने कुरामा मन्त्रालय सजग छ, पहिलो कुरा। अर्को चाहिँ अहिले पनि स्वदेशी सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको उपभोग कार्यविधि 2080 मैले आउँदाखेरि प्रारम्भदेखि त्यो कुरामा चाहिँ लागेँ। आज पनि नेपालको उत्पादनको पहिलो बजार डोमेस्टिक बजार नै हो। जब हामी आफै चाहिँ नेपालको उद्योगबाट उत्पादित वस्तुको उपभोग गर्दैनौँ भने त्यो वस्तुको पहिचान कसरी हुन्छ, त्यसले त्यसको बजारीकरण कहाँबाट हुन्छ? त्यसैले तपाईँले थोरै यहाँ सङ्केत देख्नुभयो होला, मन्त्रालयमा नेपाली प्रोडक्टलाई हामीले चाहिँ त्यो सामान्य हेर्दाखेरि धेरै लाग्दैन, तर यहाँ चाहिँ त्यो पहिला एउटा फोल्ड गर्ने चाहिँ त्यो प्लास्टिकको पर्दा जस्तो थियो। हामीले जम्मै चाहिँ अहिले नेपाली कपडाहरूको पर्दा राखेका छौँ। अब यही संरचनाहरू फर्निचरहरू पनि यो आर्थिक वर्षबाट यो मन्त्रालयमा खर्च हुने हामीले स्टेसनरीतर्फको खर्च हामी अब नेपालको मेड इन नेपाल, नेपालमा बनेका कागज होला, कलम होला, अरू संरचना जे पनि होला हामीले चाहिँ खरिद गर्ने कुरा त्यो हुनेछ। त्यसका लागि हामीले चाहिँ सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई मात्रै पारित गर्न सक्यौँ भने त्यसले एउटा सरकारका निकायमा त्यो एउटा अभियानको रूपमा लग्यौँ भने त्यसले बजार पाउँछ। जसरी हप्तामा 2 दिन हामीले सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर तल पालिकाको चाहिँ वडासम्म सेना प्रहरी निजामतीतर्फ र अरू विद्यालयहरूमा चाहिँ हप्तामा 2 दिन नेपालको उत्पादन गरेको चाहिँ पोसाक मात्रै लगाउने हो भने अनि उद्योग एउटा दुईटा कपडा उद्योग त त्यसै पनि चल्ने भयो। त्यसैले हाम्रा अहिले पनि उत्पादित वस्तुहरूको सूची हेर्ने हो भने हाम्रा 50-55 यस्तै वस्तुहरू छन्।
सरकारले के पनि भनेको छ भने त्यो खरिद गर्दाखेरि 15% तपाईँको मूल्य वृद्धि हुन्छ भने पनि त्यसलाई स्वीकार गरेको छ, तर त्यसलाई हामी प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। यसलाई चाहिँ हामी अब एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाउँछौँ। अब हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलोपटक सरकारको नेतृत्व गरिरहँदा त्यतिखेर म राज्यमन्त्री, अर्थ राज्यमन्त्री थिएँ। त्यहाँ एउटा चाहिँ फास्ट्र्याक कमिटी थियो। त्यहाँ चाहिँ त्यतिखेर थुप्रै उप प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, 3टा 4वटा। अनि त्यतिखेर सदस्य सचिवको रूपमा अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, म पनि आमन्त्रित सदस्यको रूपमा हुन्थेँ। नेपालमा औद्योगिक क्षेत्रको विकास गर्नुपर्छ भनेर त्यतिखेर एउटा प्रदेशमा 1000 बिघाको क्षेत्रफलमा औद्योगिक पूर्वाधार तयार गरौँ भन्ने चाहिँ निर्णय भयो। त्यो फास्ट्र्याक कमिटीले छलफल गर्यो अनि क्याबिनेटबाट सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ पारित गराउनु भयो। जहाँ अब यो कोशी प्रदेशमा दमक औद्योगिक पार्क, यसै गरी बागमतीको हाम्रो चाहिँ मयूरधाप र शक्तिखोर, लुम्बिनीको मोतीपुर, लक्ष्मीपुर, त्यसै गरी उता नौबस्ता पनि छ, सुदूरपश्चिमको दैजीछेला औद्योगिक क्षेत्र, कर्णाली र गण्डकीको त्यो जग्गाको प्रक्रिया अझै पनि फाइनल भएको छैन। यी क्षेत्रहरू मोटामोटी रूपमा औद्योगिक पूर्वाधारका लागि उपयुक्त छन् भन्ने खालको त्यतिखेरको फैसला थियो। अहिले त्यसका प्रक्रियाहरू बिचमा चाहिँ अब हाम्रो यो राज्यको राज्य मेसिनरी यस्तै छ, त्यो प्रोसेसका हिसाबले पनि हेर्ने हो भने अझै पुरा हुन सकेनन्। कहीँ हामीले पिडिए गर्न बाँकी छ, खास गरी लगानीको पहिचान भएर लगानीको सम्झौता समेत भएको दमक औद्योगिक पार्क अहिले लगानी बोर्डबाट त्यसलाई चाहिँ पिडिए सम्पन्न गर्नुपर्ने त्यो रोकिएको छ। अरू चाहिँ हाम्रो चाहिँ आइडिएमएललाई ती अरू प्रक्रियाहरू पुरा गरेको छ। कहीँ अब यो वन वातावरणसँग सम्बन्धित भएर चाहिँ इआइए गर्नुपर्ने प्रक्रियाहरू पुरा भएको छ र हिजो त्यही के कानुनहरू बाधकमा रहे, जसरी हाम्रो चाहिँ मयूरधामको त्यो मध्यवर्ती क्षेत्र छ भनेर नदी उकासको जग्गा छ, तर त्यहाँ मध्यवर्ती क्षेत्र छ भनिसकेपछि ती कारणले पनि रोकिए। तर पछिल्लो ऐन हामीले संशोधन गर्दाखेरि राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई दिने भन्ने खालको हामीले संशोधन गऱ्यौँ। त्यसले यतिखेरको हाम्रो प्राथमिकता हाम्रो चाहिँ दमक औद्योगिक पार्कदेखि लिएर दैजी छेलासम्मका कार्यक्रमहरूलाई आइडिएमएलले अलिक तयारीको साथमा त्यसको डिपिआर कतिपय सम्पन्न भएका छन्, कतिपय त्यसको इआइएको अन्तिम चरणमा छन् र मलाई लाग्छ कि यो 3 महिनाभित्र हामीले त्यसका अध्ययन प्रक्रियाहरूलाई पुरा गर्छौँ। अब तिनीहरूलाई सञ्चालन गर्नको लागि अहिले अब राज्यसँग पर्याप्त बजेट छैन। सामान्य हिसाबले पनि हेर्ने हो भने दैजीछेला औद्योगिक क्षेत्रलाई औद्योगिक पार्कको रूपमा बनाउने हो भने 9 अर्ब 10 अर्बभन्दा बढीको लागत हुन्छ। मयूरधापको त्यसै कुरा गर्ने हो भने अघिल्लो पटक नै 7 अर्ब थियो, अब त्यसको लागत बढ्छ। अब यिनीहरूलाई चाहिँ पनि हामीले अब पिपिपी मोडेलमा लैजाने हो कि अब लिज मोडेलमा लैजाने हो कि सरकारले नयाँ खालको त्यसको चाहिँ अध्ययन र त्यसको तयारी चाहिँ गर्नुपर्ने म ठान्दछु। त्यसमा हामी केही होमवर्कमा लागिरहेका छौँ। नत्र भने अब हामीले थोरै बजेट राख्ने, त्यो बजेटले पर्याप्तता नहुने त्यस्तो छ। तर अहिले चाहिँ हामीले हेर्दाखेरि मयूरधापलाई हामीले अब सुरु मात्रै गर्ने हो, त्यसका इआइए आइएईका प्रक्रियाहरूलाई पुरा गर्ने हो भने सिआइएनले के भनेको छ भने त्यो चाहिँ हामी निर्माण गरिदिन्छौँ, हामीसँग चाहिँ सम्झौता गर्नु पर्यो, सरकारले दिन पर्यो। हामी जुन मोडालिटीबाट हो त्यो मोडालिटीबाट काम गर्न तयार छौँ र उद्योगीहरू चाहिँ आउन तयार छन्। हामीले चाहिँ त्यो पाँच खालको भनेको थियो, पाँच खालमा सबैभन्दा बढी चिनिया लगानीकर्ताहरू आएका छन्, उहाँहरूले चाहिँ त्यो खोजिरहेका छन्। त्यसैले अहिले यतिखेर औद्योगिक क्षेत्र के अरे पूर्वाधारको विकास यतिखेर प्राथमिकतामा रहनुपर्छ। त्यसको लागि हामीले अब मोडालिटी तय गरेर हामी ती औद्योगिक क्षेत्रको पूर्वाधार तयार गर्छौँ। अर्को चाहिँ हिजो सरकारले, पूर्ववर्ती सरकारले ल्याएको कुरा चाहिँ एउटा पालिका एउटा औद्योगिक ग्राम पनि भनेको थियो। त्यसलाई चाहिँ अहिलेसम्म हामीले 102वटा औद्योगिक ग्रामहरू निर्माण भएका छन्, केही निर्माणको प्रक्रियामा छन्, तर पनि त्यहाँ अब ग्रामीण क्षेत्रमा ती सञ्चालनमा आउन सकिरहेका छैनन्। अब खास गरी पछिल्लो पटक अब यो आर्थिक सङ्कुचनले गर्दाखेरि तलका पालिका स्तरको पनि अनुदान कटौती हुने, घट्ने, प्रदेशबाट पनि अलि व्यवस्थित कार्यक्रम नहुँदाखेरि त्यो रोकिएको छ। तर यतिखेर चाहिँ हामीले एउटा पालिकामा एउटा वित्तीय संस्थाले 10वटा उद्योगका लागि, उद्यमशीलताका लागि लोन दिनुपर्छ भन्ने हामीले चाहिँ एउटा योजना पनि बनाएका छौँ। यसै गरी सरकारले पनि अब नयाँ आइडियामा चाहिँ स्टार्टअप नीति युवाहरूलाई अलिक बढी आकर्षित गर्ने, त्यसमा चाहिँ अब न्यून ब्याज दरमा लोन दिने कुरा, यस्ता कार्यक्रम गरिरहेका छौँ। अरू प्रविधि हस्तान्तरणका कार्यक्रमहरू हामी गरिरहेका छौँ र अहिलेको थोरै भए पनि हाम्रो स्रोत साधनको सम्भाव्यतालाई हेरिकन हामीले औद्योगिकरणको विकास चाहिँ गर्नुपर्नेछ। खास गरी बागमती प्रदेशलाई र राजधानीलाई विशेष केन्द्र भागमा राखेर राजधानीको सौन्दर्यतालाई यहाँको प्रदूषण मुक्त चाहिँ राजधानी बनाउनुको लागि हामीले यहाँको उद्योगहरूलाई सार्नुपर्छ भन्ने पनि अघिल्लो सरकारको पालामा त्यो विषय चाहिँ उठेको थियो। त्यसको लागि खास गरी बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र र त्योभन्दा बाहेकका पनि अरू चाहिँ विभिन्न व्यावसायिक प्रयोजनका लागि सञ्चालन भएका उद्योगहरूलाई एकीकृत ढाँचामा अब राजधानीभन्दा अलिक टाढा लानुपर्छ र यसको चाहिँ प्रदूषणलाई न्यूनीकरण गर्नुपर्छ र मुक्त गर्नुपर्छ भन्ने कुरा छ। अब त्यसमा चाहिँ खास गरी मयूरधाप र शक्तिखोरलाई हामीले प्राथमिकतामा राखेका छौँ। मैले अघि पनि भने यो हाम्रो वन मन्त्रालयमा जुन EIA का प्रक्रियाहरूमा चाहिँ रोकिया छ, त्यसलाई हामीले टुङ्ग्याउने बित्तिकै क्रमशः हाम्रो औद्योगिक क्षेत्रलाई हामी त्यहाँ चाहिँ सार्ने कुरा चाहिँ अगाडि बढाउँछौँ। खास गरी हिजो उद्योगको रूपमा अलि चिनिएका केहीलाई त निजीकरणको माध्यमबाट पनि दियौँ र केही उद्योगहरू सञ्चालनमा थिए, पछि चाहिँ बन्द भए, केही अहिले पनि सञ्चालन र बन्दको एउटा दोषातमा रहेका छन्। खास गरी उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट उद्योगहरू। यसो गर्दाखेरि हामीसँग 9वटा संस्थानहरू, त्यो विराटनगरको सबैभन्दा पहिलो जुट मिल उद्योग देखि लिएर हामीले चाहिँ गोरखकाली रबर टायर उद्योग, यसै गरी Orient Magnesite metal company, Hetauda कपडा उद्योग, बुटवल धागो उद्योग, अनि तपाईँको कृषि औजार कारखाना वीरगन्जको, पछिल्लो मैले भने जस्तो हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग गरेर झन्डै 9वटा यी संस्थानहरू आज कुन स्तरमा छन्, उनीहरूको दायित्व के हो, उनीहरूलाई अब सञ्चालनमा लैजान सकिने अवस्था के हो, त्यो सञ्चालनको मोडालिटी पनि के हो भन्ने विषयमा मन्त्रालयमा मैले झन्डै 3 महिना लगाएर यहाँ खोजी गर्नै गाह्रो भयो। यसमा पनि अझ पूर्ववर्ती सरकारहरूले गरेका केही निर्णयहरू अब यो चाहिँ सञ्चालन गर्न सकिँदैन, यसलाई चाहिँ निजीकरण इकाइमा चाहिँ सिफारिस गर्छौँ भनेर मभन्दा अघिल्लो सरकारका मन्त्रीजीहरूले पनि सिफारिस गरेको चाहिँ देखिन्छ। पछिल्लो दुईटा उदयपुर र हेटौडा, त्योभन्दा अलि अगाडिका सरकारहरूले पनि क्रमशः सञ्चालनमा आउन नसक्ने उद्योगहरूलाई क्रमशः उद्योग मन्त्रालयले निर्णय गरेर तपाईँको निजीकरण इकाइमा चाहिँ पठाएको स्थिति छ। अब त्यो यथास्थितिमा चाहिँ राख्नु हुँदैन। अहिले पनि चालु वर्षमा हामीले तपाईँले नीति कार्यक्रममा हेर्नुभयो, बजेटमा पनि हेर्नुभयो भने के देखिन्छ, हेटौडा कपडा उद्योगलाई चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ र त्यसै गरी यो गोरखकाली रबर उद्योगलाई पनि चलाउँछौँ भनेर अघिल्लो सरकारले नीति कार्यक्रम बजेटमा आयो। अब एउटा कपडा हेटौडा कपडा उद्योगलाई चलाउने हो भने तपाईँको बुटवल धागो चल्छ। बुटवल धागो कहाँबाट ल्याउने भन्दा तपाईँको चाहिँ बाँकेको कपास खेती चाहिँ चल्छ। एउटा उद्योग सुरु गर्दा दुईटा अरू उद्योग सञ्चालनमा आउने हो भने त्यसलाई चलाउँ भन्ने खालको अवधारणा पनि हो। त्यसमा खास गरी पुँजी चाहिँ अहिले अब लगानी कोषसँगको यो के अरे सञ्चय कोषसँगको पुँजी, नेपाली सेनाको चाहिँ तपाईँको कल्याणकारी अब कोषको चाहिँ पुँजी, अहिले पनि नेपालमा पुँजी त छ, त्यसलाई उपयुक्त किसिमले परिचालन गर्ने हो भने अब म अस्ति पनि गएँ हेटौडामा, तपाईँको कपडा उद्योगको संरचना पनि हेरेँ। अब अहिले त्यो संरचना पनि जीर्ण भएको स्थिति छ। त्यहाँ सशस्त्र प्रहरी बलले आफ्नो क्याम्प राखेको कारणले अलिक सुरक्षा चाहिँ भएको छ। इक्विपमेन्ट छ त्यो एउटा पनि काम लाग्दैन। त्यसैले अब चाहिँ यी रुग्ण उद्योगको सन्दर्भमा नीति कार्यक्रममा आएका समेतलाई जोड्दाखेरि अब यसलाई कसरी सञ्चालनमा ल्याउने भनेर मन्त्रालयले एउटा अवधारणा तयार पारेको छ। विभिन्न विकल्पमा मोडालिटी हिजोको जस्तो चाहिँ निजीकरणको ढाँचामा चाहिँ त्यो चाहिँ हुँदैन, तर प्रोपर्टी सरकारको रहने करार र लिजको रूपमा हुन्छ या पिपिपी मोडल हुन्छ या अरू कुन मोडालिटीमा हुन्छ। हामीले दुईटा तिनवटा मोडालिटीहरू तय गरेका छौँ। अब चाँडै हाम्रो प्रस्ताव पनि खास गरी निजीकरण इकाइसँग त्यसको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। त्यसमा दुईजना मान्य सदस्य त्यसका सदस्यहरू हुनुहुन्छ। तपाईँको अर्थ समितिको सभापति त्यसको सदस्य हुनुहुन्छ, हाम्रो मन्त्रालयको सचिव पनि सदस्य। यसरी चाहिँ त्यो कमिटीले निजीकरण ऐनबाटै बनेको त्यो संरचना हो, त्यसले के निर्णय गर्नुपर्छ त्यसको मोडालिटी हाम्रो प्रस्तावमा, उद्योग मन्त्रालयको प्रस्तावमा निजीकरण इकाइले चाहिँ त्यसको मोडालिटी टुङ्ग्याएर त्यसको ऐन संशोधनसहित क्याबिनेटमा चाहिँ गयो भने क्याबिनेटले निर्णय गर्छ। त्यसपछि मोडालिटी तय गरेर हामी चाहिँ आह्वान गर्छौँ। यसका लागि हाम्रो आन्तरिक तयारी भएको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मोडालिटी कुन मोडालिटीमा हुन्छ र कहिले यसलाई सुरु गर्ने भन्ने कुराको त्यो छलफलबाट सम्मानज्यूको निर्देशनबाट हामी त्यसलाई अन्तिम रूप दिन्छौँ। त्यसको हामीले केही होमवर्क चाहिँ गरेका छौँ। अब यो निजी क्षेत्रका आज पनि रुग्ण उद्योग भनेर पटक पटक नीति कार्यक्रममा पनि आइरहन्छ, तर उहाँहरूका चाहिँ उद्योगहरू अहिले पनि अब सञ्चालनमा हुन सकेनन्। खास गरी वित्तीय क्षेत्रले नपत्याएको स्थिति, कसैलाई कालो सूचीमा राखेको छ, रुग्ण भनेर पनि परिभाषित नगरेको स्थिति छ। त्यसलाई हामीले अहिले अर्थ मन्त्रालयमा सहमतिका लागि एउटा प्रस्ताव पेश गरेका छौँ। अब क्याबिनेटले एउटा उच्चस्तरीय समिति बनाएर निजी तर्फका पनि रुग्ण उद्योगहरू आज को को छन्, तिनीहरूको चाहिँ आजको पोजिसन के हो, ती सञ्चालनमा ल्याउन सकिने नसकिने के हो, सञ्चालनको उनीहरूको मोडालिटीको पनि के हो त भनेर चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर त्यसले अध्ययन गर्ने, अध्ययन गरिसकेपछि अनि उनीहरूलाई पनि सञ्चालनमा ल्याउन सकिनेलाई सञ्चालनमा ल्याउने, सञ्चालनमा ल्याउन नसक्ने हो भने आयोगको जे निष्कर्ष हुन्छ त्यसमा सरकारले आवश्यक निर्णय गर्ने गरी त्यसको पनि हामीले प्रस्ताव तयार पारेका छौँ। त्यसैले यतिखेर हामीसँग रहेका तपाईँको लघु घरेलु उद्योगको सङ्ख्या हेर्ने हो भने झन्डै 3,32,000 यस्तै आसपासमा साना लघु उद्योगहरू चाहिँ रहेका छन्। अलिक ठुला उद्योग तपाईँको चाहिँ झन्डै 10,000को आसपासमा मझौला र ठुला उद्योगहरू रहेका छन्। यसमा चाहिँ अब केही उद्योगहरू अब मुनाफा रहितका कम्पनीमा दर्ता भएका को सङ्ख्या पनि झन्डै 60,000को आसपासमा चाहिँ त्यस्तो रहेको छ। र अहिले हामी चाहिँ अब औद्योगिक क्षेत्रमा चाहिँ विशेषतः हामीले लघु घरेलुलाई अलिक बढी केन्द्रित गर्ने, हाम्रो चाहिँ बढी स्रोत साधनलाई उपयोग गर्ने गरी गर्दैछौँ। अब बाह्य लगानीलाई पनि भित्र्याउने, पुँजीलाई पनि भित्र्याउने, प्रविधिलाई पनि भित्र्याउने र नेपालको स्रोत साधनमा आधारितलाई अलिक बढी प्राथमिकतामा राखेर रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने गरी हामी संस्थानलाई, रुग्ण संस्थानलाई, निजी क्षेत्रका रुग्णहरूलाई र अबको चाहिँ पछिल्लो पटक तपाईँलाई मैले एउटा दृष्टान्त दिन्छु। लगानी सम्मेलनमा पनि हामीले त्यही मैले भने नि अघि कानुन चेन्ज गर्दाखेरि लगानीको आकर्षण अलिक बढ्यो। हामीले त्यो लगानी सम्मेलनकै त्यहीँ अन the स्पोटमा हामीले झन्डै 9 अर्बको एटोमेटिक रुटबाट लगानीलाई स्वीकृत गर्यौँ। अहिले त्यो सङ्ख्या चाहिँ तपाईँको यो ठ्याक्कै एक महिना अगाडि साउन महिनामा तपाईँले तथ्याङ्क हेर्नुभयो भने झन्डै 60-66वटा ठुला उद्योगहरू, ठुला र मझौला उद्योगहरू चाहिँ दर्ता भएको तपाईँ पाउनुहुन्छ र त्यसको पुँजी पनि अझ वृद्धि भएर चाहिँ हामी 18 अर्बको आसपासमा पुगेका छौँ। ताकि अहिले उद्योग विभागले एकलबिन्दु सेवाबाट हामीले चाहिँ अब सेवा प्रवाह गरिरहेका छौँ र हामी यो 3 महिनाभित्र उद्योग विभागलाई, कम्पनी रजिस्ट्रारको कार्यालयलाई हामी अनलाइन सेवा प्रवाह चाहिँ हामीले गर्नेछौँ। अब यो खालको हाम्रो चाहिँ तयारी अहिले रहेको छ। अब यतिखेर हामीले चाहिँ खानी तथा खनिज सम्बन्धी ऐनलाई संशोधन गर्न चाहिँ तयारीमा पनि छौँ। त्यसमा अलिक के देखिन्छ भने तपाईँको आज पनि वनमा चाहिँ खानी विभागबाट हामीले यो चाहिँ लाइसेन्स दिएका झन्डै 2 दर्जनभन्दा बढी खानेहरू अड्केर बसेका छन्, त्यहाँबाट आउन सकिरहेका छैनन्। अस्ति मात्रै खाने विभागले हामीले 12वटा खाने थुप्रै अब आइरनको छ, हाम्रो चाहिँ फोस्फोराइटको खाने, चुन खाने, अरू अरू खानेहरू पनि 12वटा खानेको लाइसेन्स दिने प्रक्रियाहरू अगाडि बढायौँ, ठेक्का खोलेको थियो। त्यसको अहिले चाहिँ अब त्यसको अन्तिम चरणमा त्यो पुगेको छ। अहिले नेपालको जिडिपीमा खानेको योगदान 1% पनि छैन, 0.51 भने त्यो ज्यादै न्यून छ। त्यसैले हाम्रो बढी सम्भावना त्यहाँ देखिन्छ, तर योगदान चाहिँ हामीले पुर्याउन सकिरहेका छैनौँ। पछिल्लो पटक तपाईँको यो पछि डिजास्टरलाई हेर्ने हो भने आज नदीको सतह यति धेरै माथि पुग्यो, तपाईँको बाढी पहिरोले पुल छोप्ने खालको स्थिति बनेको छ, पुल भत्काउने तहमा पुग्यो, बस्ती तल पुग्यो, नदीको सतह चाहिँ माथि पुग्यो। अहिले झन्डै 700को आसपासमा नेपालमा क्रसर उद्योग छन्। त्यो 700का आसपासमा रहेका क्रसर उद्योगमा आज मापदण्ड पुरा गरेर नवीकृत भएका तपाईँले चाहिँ क्रसर उद्योग गर्ने भने 3टा नवीकृत भएका छन्। विभिन्न कुनै आयोजना प्रयोजनका लागि, कुनै अब अवैध हिसाबले पनि सञ्चालनमा रहेका, कुनै चाहिँ अब यसरी सञ्चालनमा रहेका तपाईँका क्रसर उद्योगहरू छन्। त्यसमा चाहिँ सर्वोच्च अदालतले कानुन बनाएर अनि चाहिँ मापदण्ड तय गरेर चाहिँ सञ्चालन गर भन्ने फैसला गरेको छ। अब त अलिक निकै भयो, 2 महिना जति भयो, यो 2-3 महिनै भयो संसदको समितिमा चाहिँ छलफलको क्रममा रोकिएको छ। त्यसलाई चाहिँ हामीले टुङ्ग्याउनु पर्नेछ, कानुन बनाएरै सञ्चालनमा ल्याउनु छ, खास गरी मापदण्ड तय गरेर। अब त्यो कहीँ सञ्चालन नगर्ने मापदण्ड तय गऱ्यौँ भने त फेरि त्यही अवस्था रहन्छ। तर चाहिँ हामीले जसरी पहिला खानी विभागले 92वटा क्षेत्रहरू जुन तय गरेको थियो अध्ययनबाट, ती लगायतका अरू नदीका सतह कुन समयावधिसम्म कुन सतहसम्म ल्याउन सकिने भन्ने मापदण्ड हामीले तय गरिदियौँ भने मलाई लाग्छ कि आज पनि नेपालको ढुङ्गा गिट्टी बालुवा वर्षेनी 5 खर्बभन्दा बढी बगेर आज चाहिँ इन्डिया गइरहेको छ। हामीले त्यसलाई प्रशोधन गरेर बिक्री गरौँ भन्दा हामी तयार भएनौँ। त्यसैले यो जटिलता चाहिँ हामीसँग छ। त्यसैले खानीको योगदान देखिएन। अरू पनि खानी खनिजलाई सञ्चालन गर्दाखेरि वन वातावरण पर्यावरण देखिने र त्यसले छेक्ने खालको स्थिति बन्यो। तपाईँको कप्पर खानी, तपाईँको फलाम खानी, त्यही धौवादी भनौँ, अहिले पनि त्यसको डिपिआर गरेर फाइनल गर्ने हो भने हामीलाई 2 वर्ष लाग्छ सरकारको प्राथमिकतामा रहँदा पनि। किन भन्दा त्यो कम्पनी भइसकेपछि त्यसले आफ्ना सबै कामहरूलाई अगाडि बढाउन सार्वजनिक खरिद ऐन आकर्षित हुने कारणले हामीले त्यसलाई अगाडि बढाउन सकेन। यसमा पनि हामी छलफल गरिरहेका छौँ। जहाँसम्म चाहिँ दैलेखको चाहिँ पेट्रोलियम अन्वेषणको जुन पेट्रोलियम परियोजना भनेर चिनिया सरकारले नेपालको खास गरी त्यो दैलेखको एउटा पहिलो प्लान्टमा झन्डै 2 अर्बको लागतमा उसले चाहिँ त्यो ड्रिल गरिरहेछ। मैले 4 दिन अगाडि मात्रै मैले प्राप्त गरेको रिपोर्टमा झन्डै 400 मिटर तल जानुपर्ने, सतहमा पुग्नुपर्ने उसको चाहिँ अध्ययनको प्रतिवेदनमा अहिले चाहिँ 1600 आसपासमा थियो। यसमा चाहिँ अलिक पहिला त्यो कडा चट्टानका कारणले चाहिँ दैनिक 20 मिटर 30 मिटर चाहिँ जान्थ्यो, तर अहिले पछिल्लो पटक उसले अलि हेभी इक्विपमेन्ट्स ल्याएर दैनिक 50 मिटरको उसले ड्रिल गरिरहेछ। त्यो हुने हो भने हामी 3 महिनाको आसपासमा हामी चाहिँ जहाँ उसको अध्ययनले पेट्रोलियम भएको ठाउँमा 400 मिटरको गहिराइमा हामी पुग्न सक्छौँ। त्यो अध्ययनले अत्यन्त सकारात्मक सम्भावना देखाएको छ र त्यहाँ हामी पुग्न सक्यौँ भने उहाँहरूको प्रस्तावमा चाहिँ झन्डै 100 वर्षका लागि नेपालमा पेट्रोलियम पदार्थ हामीसँगै रहनेछ, जुन आज सबैभन्दा बढी व्यापार घाटामा चाहिँ रहेको आयातित हुने वस्तुमा चाहिँ पेट्रोलियम पदार्थहरू देखिन्छ। त्यसले यसले चाहिँ हामीलाई थप लाभ प्राप्त चाहिँ हुन्छ। स्टार्टअप अत्यन्तै राम्रो, आकर्षक, अहिलेका नवप्रवर्धक उद्यमशीलताका लागि सबैभन्दा बढी आकर्षकको कार्यक्रम यही हो। यसको ट्रायल हामीले छिमेकी मुलुक भारतमा हेऱ्यौँ भने आज झन्डै 30,000 आसपासमा चाहिँ स्टार्टअप को सङ्ख्या पुगेको र त्यसले सफलता प्राप्त गर्दै आएको छ। यसले अझ त्यसमा पनि झन् हाम्रो मुलुकका लागि त हाम्रो स्रोत साधनको उपयोगका लागि अझ यो सबैभन्दा बढी आकर्षकको रूपमा छ। हामीले यो गत आर्थिक वर्षमा त्यसलाई ट्रायल गऱ्यौँ। 25 करोडको रहेको हाम्रो फन्डलाई हामीले चाहिँ झन्डै 183 जनालाई उहाँहरूका प्रस्तावहरूलाई हामीले चाहिँ स्वीकृति गरेका छौँ। अत्यन्त आशा लाग्दा प्रस्तावहरू, नयाँ आइडियाहरूमा चाहिँ युवाहरूलाई त्यसले आकर्षित गरेको छ। त्यो आकर्षणलाई कायम गर्ने गरी यो वर्ष हामीले 500 युवालाई लक्षित गरेर 1 अर्बको चाहिँ फन्ड तयार गरेका छौँ। मलाई लाग्छ कि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा यसलाई अलिक बढी महत्त्वका साथमा सञ्चालनमा ल्याउने कुराको चाहिँ उद्घोष गर्नुभएको छ। यसको फन्ड हामी चाहिँ अझ वृद्धि गर्ने तयारीमा छौँ। त्यो खालको हाम्रो चाहिँ छलफल पनि चलिरहेछ। त्यो हुन सक्यो भने चाहिँ आज यो वर्ष हामीले हजारको सङ्ख्यामा स्टार्टअप पुर्याउन सक्यौँ भने आजको जुन हाम्रो जनशक्ति पलायन भएको छ त्यसलाई अत्यन्त रोक्न सकिन र एउटा आकर्षक कार्यक्रमको रूपमा यसलाई चाहिँ ल्याउन सकिन्छ। आइटीको क्षेत्र आज सबैभन्दा बढी पोटेन्सियल हाम्रो देखिएको छ। अनि त्यसै गरी हाम्रा चाहिँ थुप्रै स्रोत साधन हामीले चाहिँ त्यसको उपभोग गर्न सकिरहेका छैनौँ, त्यसको पहिचान गर्न सकिरहेका छैनौँ, त्यसलाई विश्व बजारमा चाहिँ हामीले देखाउन सकिरहेका छैनौँ। हाम्रा वस्तुहरूलाई हामीले त्यसको ब्रान्डिङ गर्ने, त्यसको प्याटर्न पनि हामीले लिन नसकेको कतिपय चिजहरू छन्। हाम्रो उत्पादित वस्तुहरूलाई हामीले चाहिँ अब त्यस्तै पठाइरहेका छौँ। त्यसैले यो उद्यमशीलता र नयाँ चाहिँ आइडियाबाट हामीले स्टार्टअपलाई जसरी विकास गर्न खोजेका छौँ, जुन बिल्डअप गर्न खोजेका छौँ, थुप्रै युवाहरूको आकर्षकको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ र यसले सफलता प्राप्त गर्छ। यसको सफलतामा मन्त्रालयले सबैभन्दा बढी प्राथमिकतामा राखेर स्टार्टअपलाई हामी अगाडि बढाउँछौँ। हामीले यो बिमस्टेक बिजनेस समिट जुन भारतमा आयोजना गरिएको थियो, भारतको उद्योग वाणिज्य मन्त्रालय र त्यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घको आयोजनामा आयोजित कार्यक्रममा पछिल्लो यो बङ्गलादेशको घटनाका हिसाबले बङ्गलादेश बाहेक अरू सबै मुलुकहरूको सहभागिता थियो, मन्त्रीज्यूहरूको पनि सहभागिता थियो, सरकारका प्रतिनिधिहरूको पनि सहभागिता थियो। हामीले खास गरी हाम्रा मुद्दा बिमस्टेकमा हामी ल्यान्डलकमा का कारणले हामीले चाहिँ जुन अहिलेको ट्रेड सहुलियत जे पाउनुपर्ने हो, हाम्रा वस्तुहरू आयात गर्ने निर्यात गर्ने वस्तुले बजार पाउने कुरामा जुन जटिलता छ त्यसमा हामीले हाम्रा कुराहरूलाई प्रष्ट रूपमा राख्यौँ र हाम्रा सम्भावनाहरूलाई पनि हामीले राख्यौँ। हामीसँग टुरिज्म छ, हामीसँग इनर्जी छ, हामीसँग इन्डस्ट्रिज छ, हामीसँग IT छन्, हाम्रा क्षेत्रहरू यी पनि हुन्। तर हाम्रो चाहिँ जुन अहिले यो बिमस्टेकमा त्यो बिजनेस समिटले चाहिँ सबै मुलुकहरूले महसुस गर्नुपर्ने विषय, हाम्रा चाहिँ ल्यान्डलकका कारणले हामी चाहिँ जुन हाम्रो वस्तुलाई आयात निर्यातमा जुन जटिलता छ यसमा पनि सबैले सोच्नुपर्छ, हामीले चाहिँ सहकार्य गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। त्यसै गरी समकक्षीहरूसँग पनि मैले भेट गरेँ। खास गरी हाम्रो सबैभन्दा बढी आज झन्डै 75% भन्दा बढी व्यापार छिमेकी मुलुक भारतसँग चाहिँ भइरहेको छ। हामीले हाम्रा ट्रेड पोलिसीका बारेमा पनि छलफल गऱ्यौँ। हिजो अलि लामो समयदेखि रोकिएको सचिव स्तरीय बैठक जुन नियमित हुन्थ्यो र जहाँ हाम्रा एजेन्डाहरू परस्परमा हामीले छलफल गरेर केही निर्णय दिन्थ्यौँ, त्यो रोकिएको थियो। त्यसलाई चाहिँ हामीले सुचारू गर्ने भनेर उहाँहरूले मिति नै तोक्नु भएको छ। अब एक महिनाको अन्तमा हामीले हाम्रो सचिव स्तरीय बैठक हुनेछ र त्यसमा हाम्रा फर्मल्ली विषयहरू त्यहाँ प्रवेश गर्नेछन्। दोस्रो, हामीसँग अहिले पछिल्लो पटक यो चिनी, चामल लगायतका अत्यावश्यक वस्तुहरूमा जुन कोटा प्रणालीबाट हामी पाउँथ्यौँ त्यसमा चाहिँ हिजो रोकिएको स्थिति थियो। खास गरी त्यसमा चाहिँ आयात निर्यात ट्याक्स ड्युटी जे उनीहरूले लगाइरहेका छन् त्यसले गर्दाखेरि हाम्रो मूल्य वृद्धि भएर हामीले ल्याउनु पनि नसकेको स्थिति थियो। अब चाडबाड नजिकिँदाखेरि चिनी को सहज आपूर्ति त्यसमा चाहिँ सहुलियत दिनुपर्छ भन्ने कुरा गऱ्यौँ। यसै गरी अरू चाहिँ खास गरी मेरो जिल्ला बैतडीको हाम्रो सिमानाका रहेको झोलाघाट नाकामा चाहिँ मोटरेबल पुल, त्यो पूर्ववर्ती हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले प्रारम्भमा हाम्रो चाहिँ भारत भ्रमणको क्रममा महाकाली नदीको चाहिँ कञ्चनपुरदेखि दार्चुलासम्मका 8वटा पुलहरू बनाउने जुन सहमति भएको थियो त्यो अन्तर्गत हाम्रो चाहिँ झोलाघाट पुललाई पनि बनाउने कुरामा चाहिँ हामीले प्रस्ताव गऱ्यौँ। दार्चुलामा चाहिँ एउटा बन्दैछ, त्योभन्दा माथि झोलङ्गे पुलहरू बने र तल चाहिँ अब बैतडी हुँदै त्यहाँ चाहिँ उहिले अलि अगाडि एउटा झोलङ्गे पुल छ जो जीर्ण पनि छ, पुरानो पनि छ। त्यहाँ चाहिँ आवागमन र हाम्रा चाहिँ व्यापारका लागि पनि त्यो सहज हुन्छ, सुदूरपश्चिममा त्यसलाई बनाउनुपर्छ भन्ने प्रस्ताव पनि गऱ्यौँ। र पछिल्लो हाम्रो यो पेट्रोलियम पदार्थ खास गरी त्यहाँको पेट्रोलियम अनि ग्यास वित्त मन्त्रीज्यूसँग पनि मैले छलफल गरेँ। हामीले दुईवटा, एउटा चाहिँ सिलगढी झापा चारालीको पाइपलाइन हिजो छलफलमा रहेको, त्यसलाई चाहिँ भारत सरकारको अनुदानमा निर्माण गरिदिने कुरा। अर्को जुन हाम्रो चाहिँ मोतिहारी अम्लेखगञ्जको दोस्रो चरणको, पहिलो चरणको पेट्रोल के अरे हाम्रो चाहिँ डिजेलको पाइपलाइन सम्पन्न भएको थियो र पछिल्लो पटक हामीले चाहिँ यो पेट्रोल र मट्टीतेलको पनि पाइपलाइनको अब अन्तिम चरणमा छ, त्यहाँदेखि चाहिँ त्यसलाई पनि सम्पन्न गर्ने। यसै गरी अहिले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो चाहिँ हाम्रो त्यसको डिपो चाहिँ सार्नुपर्ने कुरा त्यसमा पनि चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो भनेर हामीले छलफल गऱ्यौँ। त्यहाँका चाहिँ डिपोहरूको पनि अध्ययन गऱ्यौँ। त्यसमा समकक्षीबाट सकारात्मक रूपमा चाहिँ त्यसलाई लिएको छ। हिजो हाम्रो सरकार प्रमुखको बिचमा गरिएको सहमति पनि थियो। त्यसमा चाहिँ अब चाँडै हाम्रो त्यसको मिटिङ बस्छ, त्यो बैठकबाट पनि त्यो अगाडि बढ्छ, हाम्रो तर्फबाट त्यो प्रस्ताव जान्छ, उहाँहरूको अनुदानमा त्यो बन्ने कुराको पनि मित्र राष्ट्रले सकारात्मक रूपमा लिनुभएको छ। यसरी यतिखेरको त्यो भारत भ्रमण र समकक्षीबाट प्राप्त विषयवस्तुहरू सकारात्मक रूपमा रहेको कुरा चाहिँ अब परस्परमा हाम्रा सम्बन्धहरूलाई अझ नयाँ ढङ्गले विकास गर्ने कुरामा पनि छलफल भयो, सकारात्मक रूपमा लिएको छ।